जुन देशको सरकारले 20 वर्षमा एउटा चक्रपथ बनाउन सक्दैन, जुन देशको सरकारलाई 25 किलोमिटर एउटा पाइपलाइनबाट पानी ल्याउनलाई भनेको मेलाम्चीको पानी ल्याउनलाई झन्डै चान्चुन 1 खरब खर्च गरेर 25 वर्ष लाग्छ। जुन देशमा यत्रो एउटा घोडा कुद्ने बाटोलाई हाइवे भनिन्छ र त्यो बनाउन थालेको 20 वर्ष हुन लागिसक्यो, त्यसलाई 6 लेन बनाउँछु भनेको त्यो बनाउन सक्दैन। त्यो देशमा बुलेट ट्रेन दिन्छु भनेर कसैले ल्यायो भने, पैसा दियो भने त्यो मान्छेले पैसा के गर्छ? कम्बोडिया जान्छ होला, विदेश जान्छ होला, यस्तै केही हुन्छ होला। र अहिले जति पनि कर्मचारीका मेलाम्चीका तपाईँ एक एक कर्मचारीका मेलाम्चीमा काम गर्ने हरेक कर्मचारीका सानोभन्दा सानो कर्मचारीका घरहरू बनेका छन् काठमाडौँ। दुईटा तिनवटा घर नभएको मान्छे छैन। त्यत्रो पैसा कहाँ गयो त? त्यति गर्दा पनि हामीलाई पानी आउँदैन। भनेपछि यिनीहरूले बुलेट ट्रेन कहिले बनाउँछन् होला? मैले अस्ति हिसाब गरेको, मेलाम्चीको आधारमा हिसाब गरेको, हिजो बेलुका म यसो घोरेँ कति समयमा आउँछ होला, 536 वर्ष लाग्ने रहेछ। मेलाम्चीको आयोजना जुन द्रुत गतिमा बनाए 25 वर्षमा भर्खर भर्खर आउन खोज्दैछ, त्यो हिसाब लाउने हो भने तपाईँले सिगासेको ट्रेन यहाँ ल्याएर अनि भैरवा हुँदै पोखरा काठमाडौँसम्म यहाँ पुर्याउनको लागि चाहिँ तपाईँलाई 536 वर्ष लाग्ने रहेछ।